पठामि संस्कृतं नित्यं वदामि संस्कृतं सदा ध्यायामि संस्कृतं सम्यक् वन्दे संस्कृतमातरम्, वन्दे संस्कृतमातरम्। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रमे स्वागतं व्याहरामि। अहम् अस्मि रेवाधर उपाध्यायः। गतभागे वयं भूतकालवाक्यानां निर्माणं ज्ञातवन्तः कृतवन्तः। अद्य वयं तस्मिन् एव काले कथं प्रश्नवाक्यानि भवन्ति, तेषां निर्माणप्रक्रिया कथम् अस्ति तत् जानीमः। नमो नमः। सरल संस्कृत प्रशिक्षण कार्यक्रममा यहाँहरूलाई स्वागत छ। गत भागमा हामीले भूतकालको वाक्य कसरी निर्माण गर्ने भन्ने कुरा जान्यौँ र हामीले भूतकालका वाक्यहरू निर्माण गर्यौँ। आज त्यसै भूतकालमा प्रश्न कसरी बनाउने, प्रश्न कसरी सोध्ने, प्रश्न कसरी गर्ने भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँ नीति श्लोक छ। नीति श्लोक भनेको हामीलाई केही न केही नयाँ मार्ग सिकाउने, नयाँ मार्गको उपदेश गर्ने हुन्छ। यो नीति श्लोक छन्दमा छ। छन्द भनेको संस्कृतमा लयलाई छन्द भनिन्छ। यसको छन्द हो वसन्त तिलका उक्ता वसन्त तिलका तभजा जगौगः। यसको विषयमा विस्तृत जानकारी जान्नको लागि हामी अब भविष्यमा छिटै नै छन्दको बारेमा केही न केही लिएर आउनेछौँ। अब मैले यो श्लोक पढ्न गइरहेको छु, हजुरहरूले ध्यान दिएर सुन्नुहोला। सुनिसकेपछि मेरो पछाडि पछाडि भन्नुहोला। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम् भास्वानुदेश्यति हसिष्यति पङ्कजश्रीः इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। अर्थ छ, एउटा भमरा जो रसको लोभमा एउटा कमलको फुलभित्र पस्छ र रस चुस्न प्रारम्भ गर्छ र त्यहीँ भुल्लिन्छ, अर्थात् यति आसक्त हुन्छ उसलाई समयको भान हुँदैन। र के हुन्छ भनेदेखि त्यो कमल साँझ त्यो भँवरा त्यहाँ बसेर रस चुसिरहेको छ, तर कमल साँझ सूर्यास्त हुने बित्तिकै त्यो चाहिँ मौलाउन जान्छ। मौलाइसकेपछि भँवरा चाहिँ त्यहाँभित्र पस्छ, बन्द हुन्छ। अब भँवराले सोध्छ, ए यस्तो म बन्द भइसकेछु कमलभित्र, अब कसरी यो गर्ने? त्यो त्यहाँभित्र त्यसले अब आशाका किरणहरू, आशा उ गर्छ, आशा दर्शाउँछ। के आशा दर्शाउँछ भनेदेखि रात्रिर्गमिष्यति, उसलाई लाग्छ राति जानेछ, उसले भन्छ राति जानेछ। भविष्यति सुप्रभातम, बिहानी हुनेछ। भविष्यति भनेको हुनेछ, सुप्रभातम बिहानी हुनेछ, रात बित्नेछ र बिहानी हुनेछ। भास्वानुदेश्यति, भगवान सूर्य उदाउनेछन्। भास्वान भनेको भगवान सूर्य, उदेश्यति। हसिष्यति र पंकजश्री, हसिष्यति भनेको हाँस्नेछ, खिल्नेछ, फक्रिनेछ। के पंकजश्री, यो कमलको पुष्प फुल फक्रिनेछ। र त्यसपछि उसले के सोच्यो, त्यो फक्रिसकेपछि ठिक छ म बाहिर निस्कौँला भनेर यस्तो विचार गरिरहेको छ। तर इत्थं विचिन्तयति, यस्तै चिन्तन गरिरहेका बेला कोशगते द्विरेफे, कोशगते भनेको त्यो कमलभित्र फसेको, द्विरेफे भनेको भमराले विचार गरिरहँदा, यस्तो फसेको भमराले विचार गरिरहँदा के भयो भनेदेखि हा हन्त हन्त, धेरै दुःखको कुरो हो। के भयो, नलिनीम त्यो कमललाई गज उज्जहार, एउटा हात्तीले आएर सोणले तानेर फालिदियो। फालिदिएपछि त्यो अब फक्रने कुरो भएन, त्यहीँ भमराको जीवन के भयो, समाप्त भयो। त्यसैले यसले के शिक्षा दियो भनेदेखि कुनै पनि वस्तुमा, कुनै पनि भौतिक पदार्थ अथवा कुनै पनि चिजमा आसक्त हुनु हुँदैन। आसक्त भइसकेपछि के हुन्छ, भमराको जस्तो गति हुन सक्छ। त्यसैले संस्कृतमा अर्को पनि भन्ने गरेको छ, अति सर्वत्र वर्जेत, अति धेरै गर्नु हुँदैन। र यसरी नीतिको श्लोकले हामीलाई केही न केही प्रेरणा दिइरहेको हुन्छ।
अब हामी प्रश्न वाक्य बनाउन गइरहेका छौँ भूतकालमा। हेर्नुहोस् त, भूतकाल लङलकारमा हामी प्रश्न बनाउन गइरहेका छौँ, प्रश्नात्मक वाक्य बनाउन गइरहेका छौँ। प्रश्न बनाउनको लागि हामीले प्राय अपि, किम, कुत्र, कदा, किमर्थम, कथम सामान्य रूपमा यति प्रयोग गर्नुपर्छ अथवा प्रयोग पाइन्छ है। जस्तै हामीले योभन्दा अघिल्लो पाठमा हामीले के जानेका थियौँ, अपि भनेको पनि, म पनि जान्छु, अहम अपि गच्छामि, रामः अपि गच्छति, रामः गच्छति, राम जान्छ, राम पनि जान्छ, रामः अपि गच्छति। तर त्यही अपि चाहिँ त्यही वाक्यको बीचमा नआएर अगाडि आयो भने प्रश्नको शैली निर्माण हुन जान्छ। जस्तै अपि रामः गच्छति, यदि प्रश्न सोध्नु छ भने रामः अब यहाँ हेर्नुहोस् लङलकार हो, गच्छति नभनेर रामः अगच्छत्, राम गयो। किनभनेदेखि यो प्रथम पुरुषको, यो मध्यम पुरुषका लागि हो र यो सदैव उत्तम पुरुषका कर्ता हुन्। त्यसैले रामः अगच्छत्, राम गयो, सीता अगच्छत्, सीता गई, अथवा मित्रम अगच्छत्, मित्र गयो। तर यस यिनी वाक्यको अगाडि यदि हामीले अपि थप्यौँ भने राम गयो, गयो, राम गयो भनेर प्रश्न सोध्न सकिन्छ। के राम गयो भन्ने अर्थ लाग्छ। अपि रामः अगच्छत्। र योभन्दा अगाडि हामीले के जानेका थियौँ, रामः अपि अगच्छत् भनेको राम पनि गयो। अब तेस्रो लाइनमा हामी के गर्नेछौँ, पहिला दोस्रो रामः अपि अगच्छत्, राम पनि गयो। तर अब यही अपिलाई हामीले अगाडि ल्यायौँ भने वाक्य निर्माण हुन्छ। रामः अगच्छत्, राम गयो, अपि प्रयोग गरियो, योभन्दा अगाडि हामीले जानेका थियौँ राम पनि गयो। अब यही अपिलाई हामीले अगाडि ल्यायौँ भने के हुन्छ, अपि रामः अगच्छत्, के राम गयो। त्यस्तै गरेर दुई वचनमा रामको ठाउँमा रामो, रामौ अगच्छताम, दुई राम गए। अब हामीले प्रश्न सोध्नु छ भने अपि अगाडि जोडिदिने, दुई वचनको अगाडि, दुई वचनको वाक्य बनाउने, त्यसको अगाडि हामीले के गरिदिने, अपि जोडिदिने, सबैमा अपि। अपि रामौ अगच्छताम, के राम गए, के दुई राम गए। अपि रामः अगच्छन्। त्यस्तै गरेर सीताको अपि सीता अगच्छत्, पहिला सीता अगच्छत् बनाउनुहोस्, सीता गई। अब प्रश्न सोध्नुहोस् के सीता गई, अपि सीता अगच्छत्, अपि सीते अगच्छताम, अपि सीताः अगच्छन्, के सीताहरू गइन्। अब हेर्नुहोस् नपुंसक लिङ्गमा कसरी वाक्य बनाउन त हामीले जानेका छौँ। मित्रम अगच्छत्, मित्र गयो, मित्रे अगच्छताम, दुई मित्र गए, मित्राणि अगच्छन्, मित्रहरू गए। अब यसलाई प्रश्न बनाउनु छ भनेदेखि जुन वचनको वाक्य हो त्यसको अगाडि हामीले अपि थपिदिने। जस्तै अपि मित्रम अगच्छत्, अपि मित्रे अगच्छताम, मित्राणि अगच्छन्, तर अपि अगाडि अपि मित्राणि अगच्छन्। अब मध्यम पुरुषमा हामीलाई थाहा छ सदैव मध्यम पुरुषको कर्ता चाहिँ त्वम युवाम यूयम, यी कर्ता भए काम गर्ने व्यक्ति भयो भनेदेखि, कर्ता भयो भनेदेखि यिनको क्रिया सदैव कुनै पनि किन धातु नहोस्, कुनै पनि काल किन नहोस्, कुनै पनि अवस्था किन नहोस्, मध्यम पुरुषको क्रिया लाग्छ। क्रिया चाहिँ सदैव मध्यम पुरुषको यिनको लागि त्वम युवम यूयमको लागि मात्र लाग्छ। त्यसैले त्वम अगच्छः, तिमी गयो। अब हामीले सोध्नु छ के तिमी गयो, अपिको प्रयोग गरेर त हामीले के गर्ने, त्यसै वाक्यको अगाडि के थपिदिने, अपि त्वम अगच्छः, अपि युवाम अगच्छतम, दुई वचन युवाम, अपि यूयम अगच्छत। जस्तै अब के म गएँ मलाई थाहै भएन कि म गएँ भन्नको लागि पनि यदि सामान्य रूपमा उसरी बनाउँदैन मान्छे, अचेतन अवस्थामा भए मात्र हो यो प्रश्न हुने। तो अहम अगच्छम, म गएँ, अहमको साथमा सदैव उत्तम पुरुषको क्रिया जोड्नुहोस्, कुनै पनि परिस्थिति किन नहोस्, कुनै पनि क्रिया किन नहोस्, उत्तम पुरुषको चाहिँ हामीले रूप जोड्छौँ। अहम अगच्छम, म गएँ। अब अपि लगाइदिनुहोस्, अपि अहम अगच्छम, के म गएँ, मलाई थाहै थिएन। अपि आवाम अगच्छाव, अपि वयम अगच्छाम, के हामी दुई गयौँ, के हामीहरू गयौँ भन्ने। यसरी अपिको प्रयोग गरेर बनाउन सकियो। र अर्को चाहिँ किम, किमको प्रयोग कुन अर्थमा हुन्छ, के भन्ने अर्थमा, के म गएँ, के तिमी गयौ, के ऊ गयो भनेदेखि हामीले वाक्य बनाउन जानेका छौँ। हामीले वाक्य बनाउन कसरी जानेका छौँ भने कुनै पनि काल किन नहोस्, क्रियाको अगाडि कर्ता, कर्ता र क्रियाको संगति गरेर काल वाक्य बनाउन जान्यो भने अगाडि किम थपिदिने। के म गएँ, के राम गयो, रामः अगच्छत्, के भयो? राम गयो। अब के राम गयो भनेर सोध्नु छ भनेदेखि किम शब्दको अगाडि प्रयोग गरिदिने। अपिको जसरी हामीले प्रयोग गर्यौँ अगाडि राखेर, त्यस्तै गरेर हामीले के गर्छौँ, किमलाई अगाडि राखिदिन्छौँ अनि वाक्य जस्ताको त्यस्तै भन्छौँ। जस्तै अब के भनिसकेपछि हामीलाई थाहा के राम गयो, अब बनाउनु के छ हामीले, राम गयो, दुई राम गए, धेरै रामहरू गए भन्ने मात्र बनाउने। अब के को अर्थ बुझिने किम शब्द यहाँ हामीले राखिसक्यौँ। अब हामीले के गर्नु छ, लिङ्ग र वचन हेरेर हामीले के गरिदिनु छ, यहाँ वाक्य निर्माण गर्नु छ। रामः अगच्छत्, रामः किम रामः अगच्छत् भइसक्यो, हामीले रामः अगच्छत् बनाइसकेपछि किम जोडिदियौँ। रामो अगच्छताम, किम रामो अगच्छताम, रामः अगच्छन्, किम रामः अगच्छन्, सीता अगच्छत्, किम सीता अगच्छत्, के सीता गई, सीते अगच्छताम, दुई सीता गइन्। अब प्रश्न बनाउनु छ, किम अगाडि जोडिने, किम सीते, दुई वचनको साथमा दुई वचनको प्रथम पुरुष दुई वचनको क्रिया जोड्ने, किम सीते अगच्छताम, के सीता, दुई सीता, दुई सीता नाम गरेकी दुई कोही महिला स्त्री जाति ती गइन् भनेर हामीले सोध्यौँ। किम सीता अगच्छन्, के सीताहरू गइन् भनेर पनि सोध्यौँ। अब उत्तर दिँदाखेरि हामीले केही गर्नु पर्दैन, उत्तर दिँदाखेरि प्रयोग गर्ने हो कि यहाँ हेर्नुहोस् त, आम, सबैको आम सीता आगच्छ जस्तै वाक्य हुन्छ त्यस्तै जोडिदिने, आम अगाडि जोडिदिने, वाक्य त्यस्तै भनिदिने। आम अ सीता गई, आम सीता अगच्छत्, आम सीते अगच्छताम, आम सीताः अगच्छन्, है त। आम रामः अगच्छत्, आम यसको के हुने भयो, आम, उत्तर के हुने भयो, आम अ रामः अगच्छत्। किम मित्रम अगच्छत्, मित्र गयो। अब किम जोडिदिने, किम मित्रम अगच्छत्, मित्रे अगच्छताम, किम मित्रे अगच्छताम, मित्राणि अगच्छन्, मित्रहरू गए। अब हामीले प्रश्न बनाउनु छ के मित्रहरू गए, त्यो मित्राणि अगच्छन्का अगाडि हामीले किम थपिदिने, किम मित्राणि अगच्छन्। अब उत्तर दिँदाखेरि अँ गए भन्नु छ भनेदेखि आम मित्राणि अगच्छन्। अब त्यस्तै गरेर के तिमी गयौ, पहिला हामीले के बनाउने, तिमी गयौ, त्वम अगच्छः, आम त्वम अगच्छ, तिमी गयौ। अथवा त्यो तिमी भन्ने व्यक्तिले के भन्न सक्छ, आम, आम अहम अगच्छम, अहम भनेको म, अगच्छम भनेको गएँ। किम, अब मैले तिमी सोधेपछि उसले उत्तर त अँ म भनेर दिने हो, अथवा हामी दुई भनेर दिने हो, अथवा हामीहरू भनेर दिने हो। उत्तर दिँदाखेरि हामी म गएँ, अहम अगच्छम, अ जोड्नको लागि आमको प्रयोग गरिदिने, आम अहम अगच्छम। जस्तै मैले सोधेँ तिमीलाई, त्वम किम त्वम अगच्छः, के तिमी गयौ, त मैले के भने आम अहम, अहम प्रयोग भइसकेपछि त उत्तम पुरुषको क्रिया जोड लिने हो। त्यसैले आ म गएँ भन्नको लागि आम अहम अगच्छम। के तिमी दुई गयौ, किम युवाम, तिमी दुईको लागि त युवाम। अब यो के हो, मध्यम पुरुषको क्रियासित जोडिन्छ, दुई वचन हो। किम युवाम अगच्छतम, के तिमी दुई गयौ। उत्तर के दिँदाखेरि चाहिँ उसले के भन्छ, अँ तिमी दुई गयौ त भन्दैन उसले, उसले के भन्छ, हो हामी दुई गयौँ। त्यसको लागि के हो, आम आवाम अगच्छाव, युयम अगच्छत। अब के जोड्नु छ भनेदेखि किम युयम अगच्छत भनेर प्रश्न सोध्ने, अनि के भन्छ उसले, अँ हामीहरू गयौँ, आम वयम अगच्छाम, अँ हो हामी गयौँ। यसरी वाक्य बनाउने। कुत्र, रामः अगच्छत, राम गयो, कुत्रको प्रयोग गरेर बनाउनु छ। कुत्रको अर्थ हो कहाँ। हामीले सामान्य रूपमा वाक्य बनाउन जानेका छौँ। रामः अगच्छत, कर्ता र क्रियाको सङ्गति त जानेका छौँ। अब कुत्र कहाँ भन्ने नेपालीमा पनि हामी प्रश्न सोद्धाखेरि राम कहाँ गयो, राम गयो बिचमा कहाँ जोडिदिन्छौँ। त्यस्तै गरेर रामः अगच्छत हामीलाई बनाउन आएको छ, अथवा सीता अगच्छत बनाउन आएको छ, मित्रम अगच्छत बनाउन आएको छ, एक वचन दुई वचन बहुवचनका वाक्यहरू बनाउन आएका छन् भने बिचमा हामीले कुत्र शब्दको प्रयोग गरिदिने। त्यसले के हुन्छ भनेदेखि वाक्य बन्यो। जति वचनको हो त्यसको बिचमा हामीले के गर्छौँ, कुत्र जोडिदिन्छौँ।
रामः अगच्छत्, राम गयो। रामः कुत्र अगच्छत्, राम कहाँ गयो। रामौ अगच्छताम, दुई वचन अगच्छताम। रामौ कुत्र अगच्छताम। रामाः बहुवचन छ पुल्लिङ्ग, रामाः अगच्छन्, रामहरू गए। अब बीचमा कुत्र जोडिदिने, रामाः कुत्र अगच्छन्। अब यसको उत्तर चाहिँ भविष्यमा हामी यो सिक्नेछौँ, तर हामीले अहिले कुत्र शब्दको प्रयोग गरेर वाक्य कसरी बन्छ, प्रश्न वाक्य, त्यो मात्रै, किनभने यो प्रश्नार्थक शब्द हो, त्यसैले हामी वाक्य प्रश्न बनाउन सिकिरहेका छौँ। सीता अगच्छत्, सीता कुत्र अगच्छत्। दुई वचनमा सीते अगच्छताम, सीते कुत्र अगच्छताम। सीताः अगच्छन्, सीताः कुत्र अगच्छन्। मित्र छ, मित्रम मित्रे मित्राणि नपुंसकलिङ्ग, एक वचनमा मित्रम अगच्छत्, मित्र गयो। मित्र कता गयो, कहाँ गयो? मित्रम कुत्र अगच्छत्। रामको ठाउँमा मित्रम एक वचन आयो, अगच्छत् जस्ताको त्यस्तै क्रिया। क्रिया त कुनै पनि लिङ्ग हुँदैन, सबै लिङ्गको लागि क्रिया एक समान हुन्छ र बीचमा कुत्र हामीले जोडिदियौँ। कर्ता फरक फरक हुन सक्छ। मित्रे अगच्छताम, मित्र दुई वचन नपुंसकलिङ्ग अगच्छताम, मित्रहरू गए, दुईटा मित्र। तो अब दुई मित्र कहाँ गए? मित्रे कुत्र अगच्छताम, मित्रे कुत्र अगच्छताम। मित्राणि अगच्छन्, मित्रहरू गए। मित्राणि कुत्र अगच्छन्, मित्रहरू कहाँ गए? त्यस्तै गरेर तिमी गयौ, त्वम, तिमी भनेपछि त्वम, तिमीको लागि सदैव मध्यम पुरुषको क्रिया लाग्छ। त्यसैले यहाँ एक वचन छ भनेदेखि यहाँ पनि एक वचन जोड्नुहोस् क्रिया। त्वम अगच्छः, तिमी गयौ। अब के गर्ने? बिचमा कुत्र जोडिदिने। त्वम कुत्र अगच्छः, तिमी कहाँ गयौ। तिमी दुई गयौ, पहिला तिमी दुई गयौ बनाम। युवाम अगच्छतम, अब तिमी दुई कहाँ गयौ? युवाम कुत्र अगच्छतम। तिमीहरू गयौ, यूयम अगच्छत। तिमीहरू कहाँ गयौ? यूयम कुत्र अगच्छत। अब म गएँ, अहम अगच्छम, म गएँ। अब त्यसैको बिचमा कुत्र थपेर वाक्य बनाउनुहोस्। अहम कुत्र अगच्छम। आवाम अगच्छाव, अब हामी कहाँ गयौँ? आवाम कुत्र अगच्छाव। वयम अगच्छाम, हामीहरू गयौँ। हामीहरू कहाँ गयौँ? वयम कुत्र अगच्छाम। यसरी हामीले कुत्रलाई वाक्यको बिचमा जोड्यौँ भने कहाँ भन्ने प्रश्न बन्छ। अब अर्को प्रश्न छ, प्रश्न सोद्धाखेरि कहिले गयो, तिमी कहिले गयौ, तिमी गयौ, तिमी कहिले गयौ। सेम प्रक्रिया त्यही हो। जस्तै राम गयो, रामः अगच्छत्, हामीले रामः अगच्छत् बनाउन त आएको छ। अब राम कहिले गयो, त्यस्तै कुत्रको जस्तै गरेर हामीले के गर्छौँ, बिचमा कदा थपिदिन्छौँ। के थपिदिन्छौँ? कदा। जसरी हामीले कुत्रको प्रयोग गरेका थियौँ सेम त्यही प्रक्रिया छ। हामीले क्रिया र कर्ताको सङ्गति गर्ने हो। जस्तै राम शब्दको रामः रामो रामाः, यो प्रथमा विभक्ति हो, यसरी कर्ता। अब जस्तै रामः अगच्छत् बनाउन आयो हामीलाई, हामीले के बनाउने हो अब? राम कहिले गयो, कदाको अर्थ के छ? कहिले। त्यसैले रामः कदा अगच्छत्, रामौ अगच्छताम बनाउने। अनि त्यसको तल के गर्ने अभ्यास गर्नको लागि? रामौ कदा अगच्छताम, कहिले गए। रामाः अगच्छन्, रामहरू गए बहुवचन। रामाः कदा अगच्छन्। सीता अगच्छत्, सीता गई। सीता कदा अगच्छत्। सीते अगच्छताम, सीते कदा अगच्छताम। सीताः अगच्छन्, सीताः कदा अगच्छन्। मित्रम अगच्छत्, मित्र गयो। मित्रम कदा अगच्छत्, मित्र कहिले गयो। मित्रे अगच्छताम, दुई मित्र गए। ती दुई मित्र कहिले गए? त्यो मित्रे कदा अगच्छताम। मित्राणि अगच्छन्, मित्रहरू गए। मित्राणि कदा अगच्छन्। अब आउनुहोस् मध्यम पुरुषमा। कर्ता सदैव त्वम युवम यूयम, तिमी गयौ, त्वम अगच्छः, त्वम कदा अगच्छ, बीचमा कदा थपिदिने, तिमी कहिले गयौ। युवाम अगच्छतम, तिमी दुई गयौ, तिमी दुई कहिले गयौ? युवाम कदा अगच्छतम। यूयम अगच्छत, तिमीहरू गयौ, तिमीहरू कहिले गयौ? यूयम कदा अगच्छत। अहम अगच्छम, म गएँ, म कहिले गएँ? तो अहम कदा अगच्छम। आवाम अगच्छाव, हामी दुई गयौँ, हामी दुई कहिले गयौँ? बिर्सिसक्यो हामी त कुरा। अनि हामीले प्रश्न सोध्यौँ हामी दुई कहिले गयौँ? तब हामीले के गर्छौँ? हामी दुई गयौँ भन्ने वाक्यको बिचमा के गरिदिन्छौँ? कदा थपिदिन्छौँ। आवाम कदा अगच्छाव। वयम अगच्छाम, हामीहरू गयौँ। वयम कदा अगच्छाम। त्यसरी। अब किन, किमर्थम, के को लागि, किन, यो चाहिँ हामीले के गर्छौँ? वाक्यको अगाडि जोडिदिन्छौँ, वाक्य बनाउँछौँ। गयो अथवा जुनसुकै कालमा किन नहोस्, अहिले वर्तमानमा हामीले भूतकालको प्रयोग गरिरहेका छौँ, वर्तमानमा पनि त्यस्तै गर्ने, वाक्य बनाउने, त्यसको अगाडि थपिदिने। भूतकालको प्रयोगमा पनि त्यस्तै, जस्तै रामः अगच्छत्, राम गयो, राम किन गयो? त्यो हामीले के गर्छौँ? रामः किमर्थम अगच्छत्, राम किन गयो, बिचमा राखे पनि हुन्छ, अगाडि राखे पनि भयो। हामीले यी शब्द राखिदिने मात्र हो, वाक्य जस्ताको त्यस्तै, कर्ता र क्रियाको सङ्गति जस्ताको त्यस्तै गर्ने, र यी प्रश्नार्थक जो पदहरू छन् तिनलाई हामीले बिचमा राखिदिने। रामः किमर्थम अगच्छत्, हामीले वाक्य बनाउन जानेका छौँ। हामीले म अब केवल किमर्थमको प्रयोग गरेर सरसर्ती वाक्य बनाउन गइरहेको छु, हैन। रामः किमर्थम अगच्छन्, सीता किमर्थम अगच्छत्, सीते किमर्थम अगच्छताम, बिचमा किमर्थम जोड्ने, किन गइन् सीताहरू, किन गइन्, सीताः किमर्थम अगच्छन्। मित्र किन गयो, मित्रम किमर्थम अगच्छत्, मित्रे किमर्थम अगच्छताम, मित्राणि किमर्थम अगच्छन्। तिमी किन गयौ, तिमी भन्नको लागि त्वम, यसको क्रिया चाहिँ मध्यम पुरुष, एक वचन हो भने एक वचन, दुई वचन हो भने दुई वचन, बहुवचन हो भने बहुवचन प्रयोग गर्ने। त्वम किमर्थम अगच्छः, युवाम किमर्थम अगच्छतम, यूयम किमर्थम अगच्छत। अहम भनेको म किन गएँ भन्ने अब आफैले प्रश्न सोध्नु भयो भनेदेखि जिज्ञासापूर्वक पनि सोधिन्छ। अहम किमर्थम अगच्छम, हामी दुई किन गयौँ। आवाम किमर्थम अगच्छाव, वयम किमर्थम अगच्छाम। अब कथमको प्रयोग पनि सेम यस्तै प्रकारले हो। कथमको अर्थ हो कसरी। रामः अगच्छत्, राम गयो। रामः कथम अगच्छत्, रामौ अगच्छताम, रामौ कथम अगच्छताम, रामाः अगच्छन्, रामहरू गए, रामहरू कसरी गए, रामाः कथम अगच्छन्। सीता अगच्छत्, सीता गई, सीता कथम अगच्छत्, सीता कसरी गई। सीते अगच्छताम, सीते कथम अगच्छताम, सीताः अगच्छन्, सीताः कथम अगच्छन्। मित्रम अगच्छत्, मित्रम कथम अगच्छत्, मित्रे अगच्छताम, मित्रे कथम अगच्छताम। मित्राणि अगच्छन्, मित्रहरू गए, मित्रहरू कसरी गए, मित्राणि कथम अगच्छन्। तिमी गयौ, त्वम अगच्छः, मध्यम पुरुष। तिमी कसरी गयौ, त्वम कथम अगच्छः। युवाम अगच्छतम, तिमी दुई गयौ, तिमी दुई कसरी गयौ, युवाम कथम अगच्छतम। यूयम अगच्छत, यूयम कथम अगच्छत। अहम अगच्छम, म गएँ, म कसरी गएँ, अहम कथम अगच्छम। आवाम अगच्छाव, हामी दुई गयौँ, हामी दुई कसरी गयौँ, आवाम कथम अगच्छाव। वयम अगच्छाम, हामीहरू गयौँ, हामीहरू कसरी गयौँ, वयम कथम अगच्छाम। यसरी हामीले कथम शब्दलाई वाक्य र क्रिया, जो वाक्य छ कर्ता र क्रियाको बिचमा राख्यौँ भने प्रश्न निर्माण हुन्छ। यसरी हामीले यो कोष्ठकभित्र दिएका सबै शब्दहरू प्रयोग गरेर हामीले वाक्य बनाउन, प्रश्न वाक्य बनाउन सिक्यौँ। अब त्यही प्रश्न वाक्य बनाउने अर्को एक शैली छ, सामान्य रूपमा यसलाई पनि जानिराख्नु उचित हुन्छ। किम, यो किम भनेको अव्यय रूपमा हामीले प्रयोग गर्यौँ, तर यो अव्यय भनेको जसको कुनै रूप चल्दैन, कुनै लिङ्गमा रूप चल्दैन, एक समान सबै लिङ्गमा रूप हुन्छ। जस्तै एक वचनमा किम छ भने बहुवचनमा पनि किम नै हुन्छ, त्यसलाई अव्यय भन्छौँ। त्यसैले यसको हामीले अव्यय रूपमा प्रयोग गर्यौँ योभन्दा अगाडि। अब हामी त्यही किम पुल्लिङ्ग को भन्ने अर्थ जाने बुझिन्छ यहाँ को। जब हामी यसलाई किम शब्दको लिङ्ग विभाजनमा रूप चलाएर हामीले प्रश्न सोध्दछौँ तब त्यसको अर्थ हुन्छ को। सामान्य जगतमा हामीले प्रश्न क्रियाको यसमा यति विभाजन के छ भनेदेखि यी सबै प्रश्न सोद्धाखेरि हामीले प्रथम पुरुषको क्रियासित मात्र प्रश्न सोध्छौँ। जस्तै हामीले वाक्य बनाउन जान्यौँ, रामः अगच्छत्, राम गयो। अब हामीलाई यो रामको ठाउँमा राम नराखेर को गयो बनाउनु छ। अहिले त हामीले राम एक वचन, अगच्छत पनि एक वचन गऱ्यौँ। अब हामीले राम गयो भन्ने थाहा छैन, को गयो हामीले सोध्नु छ, को गयो भनेर। त्यो पुल्लिङ्गमा सोध्नु छ भनेदेखि कह अगच्छत। अब उत्तर चाहिँ एउटै प्रकारको हुँदैन। प्रश्न यो कह कौ के का के काहा किम के कानीको प्रयोग गरेर यदि प्रश्न बनाउनु छ भने सदैव क्रियाको प्रथम पुरुषमा प्रश्न बनाउने। जस्तै कह अगच्छत, उत्तर दिँदाखेरि कसले पनि हामीले थाहा भयो तिमी गयो भन्ने थाहा पायो भने हामीले त्यो तिमी गयो भन्न पनि मिल्यो, राम गयो भन्न पनि मिल्यो, म गएँ भन्न पनि मिल्यो, को गयो भन्दाखेरि सबै प्रकारको तिनै पुरुषमा उत्तर दिन मिल्यो। जस्तै कह अगच्छत, म गएँ, अहम अगच्छम, अहमको साथमा त सदैव यो लाग्ने हो, तुमको साथमा सदैव मध्यम पुरुष लाग्ने हो, बचेका सबैको साथमा प्रथम पुरुष लाग्ने हो। त्यसैले प्रश्न सोद्धा हामीले प्रथम पुरुषमा सोध्छौँ, उत्तर दिँदाखेरि हामीले तिनै पुरुषमा क्रिया र कर्ताको सङ्गति गरेर उत्तर दिन्छौँ। कौ अगच्छताम, कौ पुल्लिङ्ग दुई वचन र कर्ता दुई वचनको भयो, हामीले प्रश्नात्मक कर्ता राखेका छौँ। अगच्छताम यो क्रिया। अब यसको उत्तर चाहिँ हामीले जसरी पनि दिन सक्छौँ, र दुई राम गए भन्न पनि सक्छौँ, हामी तिमी दुई गए भन्न पनि सक्छौँ उत्तर दिँदाखेरि, अथवा हामी दुई गयौँ भन्न पनि सक्छौँ। जस्तै हेर्नुहोस् त, कौ अगच्छताम दुई वचनको हो, त्यो के भने मैले रामौ अगच्छताम, यहाँ बालकौ अगच्छताम, गणेशौ अगच्छताम, पितरौ अगच्छताम, दुई वचनको हामीले गर्ने। युवाम तिमी दुई गयो, अगच्छतम, अगच्छतम किन आयो? युवाम मध्यम पुरुषको लागि हो, मध्यम पुरुषको दुई वचन के हो? अगच्छ। अब हामी दुई गयौँ भन्न पनि सक्छौँ, उत्तम पुरुषमा उत्तर दिन पनि सक्छौँ। प्रश्न प्रथम पुरुषको भए पनि, प्रथम पुरुषसित सम्बद्ध भए पनि उत्तर चाहिँ हामीले उत्तम पुरुषमा आवाम अगच्छाव, हामी दुई गयौँ। त्यस्तै गरेर के अगच्छन्, को गए, पुल्लिङ्ग हो, पुल्लिङ्ग तो रामाः अगच्छन्, यूयम अगच्छत, यसको त सबै लिङ्गमा बराबर हुन्छ। पुल्लिङ्ग भए पनि यूयम तिमीहरू नै भन्छौँ, स्त्रीलिङ्ग भए पनि तिमीहरू नै भन्छौँ, नपुंसक भए पनि तिमीहरू नै भन्छौँ। अब त्यस्तै गरेर का, कहको ठाउँमा स्त्रीलिङ्गमा का अगच्छत, यहाँ रामको ठाउँमा के आउला? सीता अगच्छत। त्वमको ठाउँमा त तिमी गयौ भन्दाखेरि हामी स्त्री जातिलाई तिमी भन्दाखेरि त्यस्ताको त्यस्तै रहने हो। त्वम र अहमको यो ठाउँ यस्ताको यस्तै, युवाम र आवामको यस्ताको यस्तै, युयम र वयमको जस्ताको त्यस्तै रहन्छ। फरक के हुन्छ भनेदेखि जहाँ लिङ्ग विभाजन हुन्छ त्यहाँ फरक हुन्छ। कहको ठाउँमा का, का अगच्छत, सीता अगच्छत, के अगच्छताम, के यो दुई वचनको स्त्रीलिङ्गको के अगच्छताम, सीते अगच्छताम, के न काहा स्त्रीलिङ्ग बहुवचन, यहाँ पनि बहुवचन, के काहा अगच्छन्, को गए, सीताः अगच्छन्। अथवा उत्तर दिनुहोस् म गएँ, तिमी गयौ, म गएँ भन्न पनि सकिन्छ। युवाम हामी दुई गयौँ अथवा तिमी दुई गयौ, तिमीहरू गयौ अथवा हामीहरू गयौँ भन्न सकिन्छ। यसरी हामीले लिङ्ग हेर्ने, लिङ्ग अनुसार हामीले उत्तर दिने। त्वम युवाम युयम अहम आवाम वयमको सबै लिङ्गमा समान हुँदाखेरि हामीले जस्ताको त्यस्तै यहाँ फरक पारेनौँ। तर यहाँ चाहिँ पुल्लिङ्गमा नपुंसक जस्तै किम अगच्छत, के गयो, त्यो हामीले के गर्छौँ मित्रम अगच्छत अथवा यानम अगच्छत, जहाँ लिङ्ग विभाजन हुन्छ। तर तिमी गयौ भन्नका लागि मित्रलाई तिमी गयौ भन्नु छ भनेदेखि त त्वम नै प्रयोग हुन्छ, अथवा मित्रले भन्यो म गएँ भन्दाखेरि पनि अहम अगच्छम भन्न सकियो। त्यस्तै गरेर दुई वचनमा, त्यस्तै गरेर बहुवचनमा। जस्तै किम अगच्छत, के अगच्छताम, कानि अगच्छन्, उत्तर के भयो? मित्रम अगच्छत, मित्रे अगच्छताम, मित्राणि अगच्छन्। अथवा तिमी गयौ, तिमी दुई गयौ, तिमीहरू गयौ, म गएँ, हामी दुई गयौँ, हामीहरू गयौँ। यो चाहिँ तिनै लिङ्गमा एक समान भएको हुनाले यसमा कुनै फरक परेन। तर यहाँ चाहिँ लिङ्ग विभाजन, यो उत्तर दिँदाखेरि प्रथम पुरुषमा लिङ्ग विभाजन हुन्छ, त्यसैले लिङ्ग विभाजन प्रथम पुरुषमा गर्ने, मध्यम पुरुषमा त तिमी गयौ भन्नको लागि पनि जुनसुकै लिङ्गमा त्यही भइहाल्यो, उत्तम पुरुषमा पनि त्यही भइहाल्छ।
यसरी हामीले आज प्रश्न कसरी निर्माण गर्ने भन्ने बारेमा पहिला हामीले यी सामान्य जो शब्दहरू छन् अपि, किम र उत्तर दिनको लागि आम, अ, कुत्र, कदा, किमर्थम, कथम प्रयोग गर्यौँ। र जब लिङ्ग विभाजनमा हामीले प्रश्न सोध्नु छ भनेदेखि को गयो भनेर सोध्नु छ भनेदेखि प्रथम पुरुषमा प्रश्न सोध्ने, उत्तर चाहिँ हामीले तिनै पुरुषमा, मध्यम पुरुषको क्रियाको साथमा पनि उत्तर दिन मिल्यो र उत्तम पुरुषको क्रियाको साथमा पनि उत्तर दिन मिल्यो। प्रथमको साथमा त मिल्दै मिलिहाल्यो, तर अरू पुरुषको साथमा पनि कर्ता र क्रियाको संयोजन गरेर उत्तर दिन मिल्छ। यसको तपाईहरूले बार बार अभ्यास गर्नुहोला। बार बार अभ्यास गरिसकेपछि सामान्य हो, केही छैन कठिन। हामीले जसरी वाक्य बनाउँछौँ त्यस्तै हो। राम अगच्छत बनाउँछौँ, हामीले पुल्लिङ्ग जोडिदिन्छौँ, रामको ठाउँमा कह अगच्छत गरिदिन्छौँ, रामो छ भने कौ गरिदिन्छौँ, रामाहा छ रामाहा हटाएर को जाँदैछन् भन्नका लागि बहुवचन के गर्छ, त्यस्तै स्त्रीलिङ्गमा त्यस्तै नपुंसक लिङ्गमा गर्छौँ। र उत्तर दिँदाखेरि हामीले अब जसले पनि म गए पनि भन्न सक्छ, तिमी गयो पनि भन्न सक्छ, अथवा कसैको नाम लिएर बालक गयो, बालक अगच्छत अथवा बालिका अगच्छत त्यस्तो भन्न सकिन्छ। यसरी हामीले आज भूतकाल अर्थात् लङ लकार, लकारमा विभाजन गर्दाखेरि लङ लकारको प्रयोग गरेर वाक्य प्रश्नात्मक वाक्य बनायौँ। आगामी भागमा हामी अव्यय शब्द लिएर र यही प्रश्नको उत्तर दिने शैली सिक्नेछौँ। पहिला उत्तर दिने शैली सिक्नेछौँ, त्यसपछि अव्यय के शब्द केही अव्यय शब्दहरूको प्रयोग सिक्नेछौँ। तबसम्मका लागि हस्त नमो नमः, जयतु संस्कृतम, पुनर्मिलामः।